अर्को व्यक्तिमाथि असल व्यवहार गर्ने गर्दछ, त्यो व्यवहार नै के हो त? मानवीय मूल्य र मान्यता। यसले के गर्छ भने त एक व्यक्तिले अर्को व्यक्तिलाई गर्ने असल व्यवहार वा आचरण है, यो के हो त? असल व्यवहार वा आचरण पनि भन्न सकिन्छ है, आचरण। यो नै के हो त? मूल्य र मान्यता। यो के हो त? असल व्यवहार वा आचरण। यसको अर्थ के बुझ्नु भने मानवीय मूल्य मान्यताको अर्थ के हो? असल व्यवहार र आचरण। कसको त? व्यक्तिको है। एक व्यक्तिले अर्को व्यक्तिमाथि गरिने असल व्यवहार वा आचरण हैन लाई के भन्छ त? मानवीय मूल्य र मान्यता वा मानवीय मूल्य मान्यता भनिन्छ है। यो मानवीय मूल्य मान्यताको महत्व के रहेछ भने त्यो मानवीय मूल्य मान्यताको महत्व के रहेछ भने त यसले समान अभिवृद्धि गर्छ है, एकअर्काबीच समान अभिवृद्धि काम गर्ने गर्छ। एक अर्का बीच समान अभिवृद्धि गर्छ है। एक अर्का बीच के गर्छ यसले त? समान अभिवृद्धि काम गर्ने गर्दछ। अर्को के गर्छ भने त नागरिकमा राष्ट्रप्रतिको भाव जुन हुन्छ त्यो अभिवृद्धि गराउँछ है। नागरिकमा राष्ट्रप्रतिको भावलाई के गर्छ भने अभिवृद्धि गराउँछ। यसले राष्ट्रिय भावनालाई जगाउँछ है, जगाउँछ। यसले के गर्छ भने त राष्ट्रिय भावनालाई जगाउने काम गर्दछ। अर्को भनेको यसले के गर्छ भने त नागरिकको राष्ट्रप्रतिको भावलाई अभिवृद्धि गराउँछ। नागरिकमा राष्ट्रप्रतिको भाव अभिवृद्धि गराउँछ। यसले के काम गर्छ त? नागरिकमा राष्ट्रप्रतिको भावलाई अभिवृद्धि गराउने काम गर्दछ है। असल अर्को के काम भन्न सक्छ भने यसले असल कार्य व्यवहार हैन गर्नको लागि उत्प्रेरित गर्छ है। असल कार्य भाव हैन, असल कार्य भाव व्यवहार गर्न, असल काम व्यवहार गर्न यसले के गर्छ भन्दा उत्प्रेरित गराउँछ है, उत्प्रेरित गराउँछ। असल कार्य गर्नको लागि, असल व्यवहार देखाउनको लागि के गर्छ भने, असल भाव राख्नको लागि के गर्छ भन्दा मानिसमा यसले के गर्छ एउटा उत्प्रेरित गराउने काम गर्ने गर्दछ। अर्को मानिसमा सहयोगीपनको विकास गराउँछ है। यसले के गर्छ भने त मानिसमा सहयोगीपनको यसले के मानिसमा
सहयोगी।
त्यसले त्यो भएको छ है। ल फेरि जाउँ। यसले के गर्छ भने त मानिसमा सहयोगीपनको विकास गराउँछ। भनेको के गर्छ भने यसले त सहयोगीपनको विकास गराउँछ, सहयोगीपनको विकास गराउँछ। अनि के गर्छ भने त मानिसमा सहयोगीपनको विकास गराउने गर्दछ हैन। अर्को के गर्छ भने त राष्ट्रमा सुशासन है, सुशासन विकास र समृद्धिको प्राप्तिमा मद्दत गर्छ है, मद्दत गर्दछ। विधिको शासनको वकालत गर्छ है, विधिको शासन कायम गर्छ, कायम गर्दछ। यो विधिको शासनलाई के गर्छ भन्दा कायम गर्ने गर्दछ है। यो के हो त मानवीय मूल्य मान्यताको महत्व है। मानवीय मूल्य मान्यताको महत्वले यसले के गर्छ भन्दा एक अर्काबीच समान व्यवहारको अभिवृद्धि गर्दछ वा समान व्यवहार देखाउने गर्दछ, राष्ट्रिय भावनालाई जगाउने गर्दछ, नागरिकमा राष्ट्रप्रति भाव अभिवृद्धि गराउने गर्दछ, असल कार्य भाव व्यवहार गर्न उत्प्रेरित गराउँछ, सहयोगपनको विकास गराउने गर्दछ, सुशासन विकास र समृद्धिको प्राप्तिमा मद्दत गर्दछ, विधिको शासन कायम गर्दछ। विधिको शासन भनेको कानुनको शासन है। कानुनद्वारा जुन राज्य चल्ने गर्दछ त्यस राज्यमा के भन्छ त कानुनको राज्य भन्छ, जसमा के हुन्छ भने सर्वम सत्ता के हुन्छ त जनतामाथि निहित हुन्छ है। त्यो शासनको मालिकको हुन्छ भने त राज्यको मालिक वा शासन गर्ने अधिकार कसको हुन्छ त जनतामा हुन्छ। त्यसलाई हामी के भन्छ त विधिको शासन वा कानुनको शासन भनेर बुझ्न सकिन्छ। त्यस्तै भनेको अब मानवीय मूल्य मान्यताको महत्व यो हो। अनि मानवीय मूल्य मान्यताका प्रकार स्वरूपहरू के के हो त्यो हेरौँ। मानवीय मूल्य मान्यताका प्रकार है, मानवीय मूल्य र मान्यताका प्रकारमा हामी हेर्दाखेरि के के प्रकार रहेछ यहाँबाट हेरौँ है। प्रकार, मानवीय मूल्य मान्यताका प्रकारहरू के के रहेछ भने त यो व्यक्तिगत मूल्य मान्यता एउटा हुन्छ है। के हो त यो व्यक्तिगत मूल्य मान्यता। यो एउटा के हो त व्यक्तिगत मूल्य र मान्यता रहेको छ है। यो व्यक्तिगत मूल्य मान्यता भनेको कस्तो मूल्य मान्यता हो भने इमान्दारी, सत्यवादी र सहयोगी है। योमा पनि के के हुन्छ भन्दा इमान्दारी, सत्यवादी र सहयोगीको भावना यसले देखाउने गर्दछ है। त्यसपछि व्यक्तिगत पछि हुन्छ के पारिवारिक, पारिवारिक मूल्य र मान्यता है। यो पारिवारिक मूल्य मान्यतामा के हुन्छ भने आदर गर्ने, सम्मान गर्ने, सहयोग गर्ने, माया र प्रेम देखाउने, योहरू के पर्छ त पारिवारिक मूल्य र मान्यतामा पर्छ है। व्यक्तिगतमा के के पर्छ त इमान्दारता, सत्यवादी, सहयोगी हैन। परिवारमा कस्तो हामीले आदर गर्नुपर्छ है, त्यसमा हाम्रो आदर सत्कार भनेको के कसरी गर्छ भने त के के हुन्छ भने हाम्रो त पारिवारिक मूल्य मान्यतामा त आदर हुन्छ, सम्मान हुन्छ, सहयोगीको भावना हुन्छ र एकअर्काप्रति के हुन्छ त माया र प्रेमको भावना देखाउने गर्छ। त्यो भनेको के हो त पारिवारिक मूल्य र मान्यता अन्तर्गत पर्ने गर्दछ है। त्यसपछि हो के व्यावसायिक मूल्य र मान्यता है। त्यसपछि यो के हो त व्यावसायिक मूल्य र मान्यता, व्यावसायिक मूल्य मान्यता है। यो व्यावसायिक मूल्य र मान्यता परेको छ है। व्यावसायिक मूल्य र मान्यतामा अब के के पर्दछ भने त इमान्दारता हुनु पर्यो हैन, स्वच्छ हुनु पर्यो, सहयोगको भावना यसमा पनि हुनु पर्यो र अर्को के हुनु पर्यो त प्रतिस्पर्धी हुनु पर्यो। के के हुनु पर्यो त प्रतिस्पर्धी हुनु पर्यो है। एउटा के भयो त व्यक्तिगत, पारिवारिक हैन, व्यावसायिक। त्यसपछि के हुनु पर्यो यसको त राष्ट्रिय मूल्य र मान्यता, अर्थात् राष्ट्रिय मूल्य मान्यता, राष्ट्रिय मूल्य मान्यता है। मैले यहाँ मूल्य मान्यता लेखेँ, राष्ट्रिय मूल्य र मान्यता हैन। अब राष्ट्रिय मूल्य मान्यतामा के के हुनु पर्यो त स्वतन्त्र, देशप्रेम हैन, न्याय, शान्ति, प्रजातन्त्र, राष्ट्रिय गौरवबोध, सुरक्षा, यी कुराहरू केमा पर्नु पर्यो त राष्ट्रिय मूल्य र मान्यता अन्तर्गत है। त्यसपछि नैतिक मूल्य मान्यता, है। त्यसपछि के आउँछ त? नैतिक मूल्य मान्यता। नैतिक मूल्य मान्यता, यो नैतिक मूल्य र मान्यता, यहाँ पनि मूल्य मान्यता मान्यता है। राष्ट्रिय पछि नैतिक मूल्य र मान्यता। अब यो नैतिक मूल्य मान्यतामा के के पर्दछ त? नैतिक मूल्य मान्यतामा सदाचार, असल व्यवहार हैन र आचरण है। नैतिकमा के के पर्नु पर्छ त? सदाचार, असल व्यवहार र आचरण है। जुन असल व्यवहार सदाचारताको भावना देखाउने गर्दछ हैन, सहयोगीपनको भावना देखाउने गर्दछ, असल आचरणको भावना देखाउने गर्दछ, त्यो नै के हो त? मानवीय मूल्य मान्यता है। नैतिक पछि के हुन्छ त? आध्यात्मिक है, आध्यात्मिक मूल्य मान्यता, आध्यात्मिक मूल्य मान्यता, यो आध्यात्मिक मूल्य र मान्यता है। आध्यात्मिक मूल्य मान्यता भनेको कस्तो मूल्य मान्यता पर्यो त यसमा त? सत्य, परोपकार हैन, धैर्य, जुन भलाइ गर्छ अरूलाई त्यो, अहिंसा, साहस, यी कुराहरू के पर्दछ त हैन? यो के हुन्छ त? आध्यात्मिक मूल्य र मान्यता हुन्छ है। यो च्याप्टर सक्न यो च्याप्टर भनेको सानो छ, त्यसपछि हामी क्वेसनतर्फ जान्छौँ है। यो सानो त धेरै सानो च्याप्टर हो। आध्यात्मिक मूल्य मान्यतामा के के पर्छ त? सत्य कुराहरू पर्छ यसमा हैन, धैर्य र साहसको कुराहरू पर्छ, अहिंसाको कुराहरू पर्छ हैन, परोपकार सम्बन्धी कुराहरू पर्दछ, भलाइ सम्बन्धी कुराहरू पर्दछ हैन। अर्को के हो त? क्षमा सम्बन्धी कुराहरू पर्दछ यसमा। यी कुराहरू के माथि पर्छ त? आध्यात्मिक मूल्य र मान्यतामा पर्छ। त्यसपछि अन्तर्राष्ट्रिय मूल्य मान्यता, अन्तर्राष्ट्रिय मूल्य मान्यता, यो अन्तर्राष्ट्रिय मूल्य र मान्यता है। अन्तर्राष्ट्रिय मूल्य र मान्यतामा के पर्दछ? विश्व बन्धुत्व है, सहअस्तित्व, सहयोग, सहकार्य हैन, के अरे अहस्तक्षेप, अनाक्रमण हैन, बन्धुत्व, यो कुराहरू के माथि पर्छ त? अन्तर्राष्ट्रिय मान्यता छ है। विश्व बन्धुत्व भयो हैन, भातृत्व हुन्छ है। केही पढे त्यो 2 दिन बिदा थियो, 2 दिन पढाइ केही भएको थिएन है। हिजो र अस्ति 2 दिन पढाइ भएको थिएन। आज फेरि हामी लास्ट च्याप्टर भनेको जुन बाँकी थियो त्यो बाँकी च्याप्टर भनेको आज त्यो गरिरहेको छ है। पहिला जुन च्याप्टर थियो त्यो नेतृत्व सम्बन्धी के अरे त्यो त्यही च्याप्टर थियो। अब यो नयाँ च्याप्टर भनेको 2.7 मानवीय र मूल्य र मान्यता सम्बन्धी छ। यो बिचमा पढाइ भएको थिएन है। व्यवस्थापनको अवधारणा भएको थियो। संवैधानिक व्यवस्थापनमा के अरे निर्देशन, नियन्त्रण, समन्वय, निर्णय प्रक्रिया, उत्प्रेरणा, नेतृत्व सम्बन्धी व्यवस्था थियो। त्यो अस्तिको क्लासमा भएको थियो। हिजो र के अरे अस्ति भनेको 2 दिन पढाइ भएन है। आज बाँकीवालाको छ। अन्तर्राष्ट्रिय मूल्य मान्यतामा अब के के पर्छ भने अब यहाँ हेर्नुहोस् है, यो नै के हो त? मूल्य मान्यताको प्रकार हो है। अब यो मूल्य मान्यतामा के के पर्छ भने पुरो म एकचोटि भनिरहेको छु है। व्यक्तिगत मूल्य मान्यतामा है इमान्दारी, सत्यवादी र सहयोग है। योमा के के पर्दछ त? इमान्दारी, इमान्दारी, सहयोग, इमान्दारी, सहयोग हैन, सत्यवादी, यो केमा पर्छ त? व्यक्तिगत मूल्य र मान्यता है। त्यसपछि भनेको के हो त? पारिवारिक मूल्य मान्यता है। पारिवारिक मूल्य मान्यतामा के के पर्नु पर्छ त? आदर, सम्मान, सहयोग र माया हैन। यसमा के पारिवारिकमा पारिवारिक भित्र के के पर्नु पर्छ? आदर, सहयोग, सम्मान, अर्को के पर्नु पर्यो यसमा त? आदर, सहयोग, सम्मान, माया, प्रेम।
यो कुराहरू केमा पर्यो त? पारिवारिक मूल्य र मान्यतामा है। त्यसपछि व्यावसायिक मूल्य मान्यता के पर्नुपर्छ त? इमान्दारता हैन। व्यावसायिक भनेको अर्को के हुनुपर्छ त? प्रतिस्पर्धी हुनुपर्छ, स्वच्छ हुनुपर्छ, सहयोग हुनुपर्छ हैन। यहाँ पनि के हुन्छ त? इमान्दारिता है। योमा पनि के पर्यो त? इमान्दारिता, प्रतिस्पर्धी, स्वच्छ, इमान्दारिता, स्वच्छ, प्रतिस्पर्धी हैन। अर्को के हुन्छ त्यसमा त? सहयोग। यी कुराहरू केमा पर्छ त? व्यावसायिक मूल्य र मान्यतामा पर्छ है। त्यस्तै भनेको अब के हो त? एउटा राष्ट्रिय मूल्य र मान्यता। राष्ट्रिय मूल्य मान्यतामा के के पर्छ त यसमा त? स्वतन्त्रता हैन, यहाँ स्वतन्त्र भने पनि हुन्छ, देश प्रेम हैन, न्याय, शान्ति, सुरक्षा, प्रजातन्त्र, राष्ट्रिय गौरवबोध हैन, त्योहरू के भित्र पर्छ त? राष्ट्रिय मूल्य र मान्यता है। अब यहाँ हेरौँ, राष्ट्रिय मूल्य मान्यताभित्र के के पर्छ त? एउटा स्वतन्त्रता, स्वतन्त्रता, स्वतन्त्रता यसभित्र पर्यो। अर्को देश प्रेम, देश प्रेम, यो भित्र अर्को के पर्यो त? देश प्रेम परेको छ हैन, राष्ट्रिय मूल्य मान्यता। त्यसपछि सुरक्षा, सुरक्षा, प्रजातन्त्र, स्वतन्त्रता, देशप्रेम, सुरक्षा, प्रजातन्त्र हैन, राष्ट्रिय गौरवबोध, शान्ति, यहाँ न्याय, शान्ति, यी कुराहरू के हुन्छ त? राष्ट्रिय मूल्य र मान्यतामा पर्ने गर्दछ है। त्यस्तै भनेको नैतिकता मूल्य मान्यता है। नैतिकता मूल्य मान्यता, नैतिक मूल्य मान्यता हैन, नैतिक मूल्य मान्यतामा के के पर्छ त? सदाचार, असल व्यवहार र आचरण है। यो भित्र के के पर्छ त? सदाचार, सदाचार, असल व्यवहार, हैन, सदाचार, असल व्यवहार र आचरण है। अरू के पर्यो यसमा त? आचरण है। त्यस्तै भनेको आध्यात्मिक मूल्य मान्यता है। आध्यात्मिक मूल्य मान्यतामा के के पर्छ त? परोपकार, सत्य, धैर्य हैन, परोपकार, यो भित्र के के पर्छ त? है। यो चारवटा नागरिकको कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ। नेपालको संविधानको धारा कति त? 48 मा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ त? के मौलिक हक भन्छ नागरिक कर्तव्य त चारवटा है। ती चारवटा नागरिकका कर्तव्य के छ भने त राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु है। के के छ भनेको छ त? राष्ट्रप्रति निष्ठावान हुँदै, राष्ट्रप्रति निष्ठावान हुँदै, राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता हुँदै नेपालको राष्ट्रियता है, सार्वभौमसत्ता नेपालको राष्ट्रियता हैन, राष्ट्रपति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र भौगोलिक अखण्डताको भने है, भौगोलिक यहाँ अखण्डताको, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु, अखण्डताको रक्षा गर्नु। राष्ट्रपति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु। त्यसपछि भनेको संविधान र कानुनको पालना गर्नु, संविधान र कानुनको पालना गर्नु। त्यसपछि राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, राज्यले चाहेका बखत राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु। त्यसपछि सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। यी के हो त हाम्रो नेपालको संविधानले व्यवस्था गरेका नागरिकका कर्तव्यहरू, जसलाई हामी क्रमबद्ध याद गर्दाखेरि रास रासा है, रास रासा, यो फर्मुलाबाट हामी याद गर्न सकिन्छ है। यो चारवटा मध्ये हाम्रो इक्जाममा सोध्न पनि सक्छ है। इक्जाममा तलका मध्ये नागरिकका कर्तव्य कुन होइन, या कति धारामा व्यवस्था गरिएको हो? धारा 48मा, भाग 3 को धारा 48मा नागरिकको कर्तव्य सम्बन्धी व्यवस्था रहेको छ। के के छ त? राष्ट्रपति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। यो भनेको के हो त? नेपालको संविधानको भाग 3 को धारा 48 ले गरेको व्यवस्था अनुसार छ है। अन्य भनेको के के छ त यसको त? अन्य अधिकारहरूको पनि छ, जुन अन्य अधिकारहरूभित्र के के पर्दछ त? राष्ट्रका लागि योगदान दिएका वा बलिदान दिएका शहीदहरूप्रति सम्मान गर्ने है। राष्ट्रिय झन्डा गीत अर्थात् राष्ट्रिय झन्डा गीत हैन, जनावर, यिनीहरूको के गर्नुपर्छ त? संरक्षण गर्नुपर्छ है। यो के के पर्दछ यसभित्रमा त? त्यस्तै यो बाहेकको होइन, चारवटा जुन व्यवस्था गरेको छ धारा 48मा, त्यो बाहेकको हामी के के भन्न सक्छौँ भन्दा राष्ट्रिय गान, झन्डाको सम्मान गर्ने है। अर्को भने हामी संविधान र कानुनको पूर्ण पालना गर्ने, जुन भनेको संविधान र कानुनको रक्षा गर्नु भनेको केमा पर्यो त? नागरिकको कर्तव्यभित्र साथ धारा 48मा यसको पूर्ण पालना गर्नु पर्ने, यो पनि नागरिकको एउटा के हो त? कर्तव्य नै हो है। अर्को के कानुन बमोजिमको लाग्ने कर तिर्ने हैन, कर तिर्नु पनि के हुन्छ भने त नागरिकको एउटा दायित्व हो र कर्तव्य पनि हो। किनभने भन्छ के नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन अर्थात् no taxation favour the government. जुन ट्याक्सै तिर्दैन भने त्योबाट के हुन्छ भने त राज्य सञ्चालन गर्न सक्दैन, no taxation favour the government है। अर्को के हुन्छ त? अन्य नागरिकको अधिकार गर्ने, आफ्नो सम्मान, आफ्नो अधिकारको साथसाथै अरूको अधिकारको पनि के गर्नुपर्छ त? सम्मान गर्नु पर्दछ है। सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने, त्यो कुराहरू भनेको धारा के अरे पोइन्ट नम्बर 4 मा त्यो परिहालेछ है। अर्को के हुन्छ भने त बालबच्चा अशक्तप्रति है, बालबालिका र अशक्तप्रति माया भावना दर्शाउने हैन, लोकतान्त्रिक प्रणालीप्रति सक्रिय र समर्थक सहभागिता जनाउने, समाज विकासमा सकारात्मक सहयोग गर्ने, यो के भयो त? राज्यको के अरे नागरिकको दायित्व या अधिकार है। तर नागरिकको दायित्वमा यो होइन है। नागरिकको दायित्व भनेको धारा कति त? 52मा है। नेपालको संविधानको धारा 52मा पनि के गरेको छ भने त नागरिकको दायित्व सम्बन्धी व्यवस्था गरिएको छ है। नागरिकको दायित्व सम्बन्धी व्यवस्था कतिमा गरेको छ त? के अरे धारा 52मा है। धारा 52मा नागरिकको भनेको कति त? भाग 4 को धारा 52मा है के व्यवस्था गरिएको छ त? नेपालको स्वतन्त्रता राज्यको नागरिकको दायित्व हो। नागरिकको दायित्व यो भनेको राज्यको दायित्व, त्यसमा हामी राज्यको दायित्वको बारेमा पढ्नु छैन। नागरिकको दायित्व र नागरिकको कर्तव्य भनेको उस्तै उस्तै हो है। जुन संविधानले तोकेको हुन्छ, इक्जाममा यदि सोधियो भने संविधानको तोकेको त्यो हुबहु याद गर्नुपर्छ है। त्यो चारवटा भनेको रासा भनेको पुरै यादै गर्नुपर्छ है। त्यसपछि भनेको अन्य अधिकारहरू के पर्छ भन्दा संविधानको बाहेकको अधिकारहरू जुन मैले अहिले भनेको छु त्यो अधिकार भनेको अन्य अधिकार अन्तर्गत पर्ने गर्दछ है। त्यसपछि भनेको एउटा के छ त? अनुशासन छ है। अनुशासनको खासै केही छैन। अनुशासन भनेको के हो भने त कानुन बमोजिमको जुन काम गर्नुपर्ने अर्थात् आचरण, मानवीय मूल्य मान्यताको अनुसरण गर्नुपर्ने, त्यो नै के हो त? अनुशासन है। र मानवीय मूल्य मान्यताको जति महत्त्वहरू छ त्यो नै के हो त? अनुशासनको महत्त्व रहेछ है। जुन डिसिप्लिनको बारेमा मैले पहिला पढाएको पनि छ है। डिसिप्लिनको अनुशासन भनेको के हो त? जुन आचरण हो, मानवीय मूल्य मान्यता हो, ऐन नियम कानुन छ, संविधान छ, त्यसले दिएको अधिकारको प्रयोग गर्नु नै गरी हैन कार्य सञ्चालन गर्नु त्यो के त अनुशासनभित्र पर्ने गर्दछ। यति हामी के हो त अनुशासनको कुरालाई लिन सकिन्छ। नारीको कर्तव्य, दायित्व, मानवीय मूल्य मान्यतामा हामी यति कुरा मात्र पढ्नु पर्दछ। र यो च्याप्टर भनेको यतिसम्म मात्र छ र यो च्याप्टर पनि समाप्त भएको छ है। अब यसपछि को हाम्रो अब्जेक्टिभ क्वेसनहरू छ, त्यो अब्जेक्टिभ क्वेसनहरू पढ्नु होला, नोट पनि पढ्नु होला। र मैले यो चित्र बनाउँदाखेरि व्यक्तिगत मूल्य मान्यता, पारिवारिक मूल्य मान्यता हैन, अब के अरे यो आध्यात्मिक मूल्य मान्यता, जस्तै आध्यात्मिक मूल्य मान्यतामा देखाएका कुन कुरा पर्दैन त्यस्तो पनि दिएको हुन्छ क्वेसन है। यहाँ छ आध्यात्मिक मूल्य मान्यतामा देखाएको कुन कुरा पर्दैन? परोपकार, प्रतिस्पर्धा, क्षमा, साहस है। यो के अरे आध्यात्मिक मूल्य मान्यतामा कुन कुरा पर्दैन त? परोपकार, प्रतिस्पर्धा, क्षमा र साहस, यी मध्ये कुन पर्दैन त? को भन्नुहुन्छ? आध्यात्मिक मूल्य मान्यतामा कुन पर्दैन? मैले भनेको उमेरीमा परोपकार, प्रतिस्पर्धा, क्षमा, साहस। यो आध्यात्मिक मूल्य मान्यतामा के हुनुपर्छ त? प्रतिस्पर्धाको भाव नै हुँदैन। प्रतिस्पर्धा कहाँ हुन्छ त? व्यावसायिक मूल्य मान्यतामा हुन्छ हैन। त्यहाँ के पर्यो त? प्रतिस्पर्धा रहेको छ है। त्यस्तै भनेको आध्यात्मिक मूल्य मान्यतामा नपर्ने गुण कुन हो? फेरि सही है, आध्यात्मिक मूल्य मान्यतामा नपर्ने गुण कुन हो? प्रेम, मोह, असन्तुष्टि, अहिंसा। के पर्दैन भन्नुहोस् त? प्रेम, मोह, असन्तुष्टि, अहिंसा। मेरो आवाज सुनिन्छ कि सुन्दैन? कहीँ कतैबाट आवाज आउँदैन।
को भन्नुहुन्छ भन्नुहोस् त? आध्यात्मिक मूल्य मान्यता अन्तर्गत नपर्ने गुण कुन हो? प्रेम, मोह, असन्तुष्टि, अहिंसा। मेसेज पनि गर्न सक्नुहुन्छ है, कमेन्टमा गर्नुहोस् त। ल।
म्युटमा राखेको थियो सर, कसरी बोल्नु चाहिँ त्यो च्याट बक्स पनि के अरे बन्द गरिदिनु भएको सरले।
हजुर।